नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो न्युज पोखरा युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हाम्रो नयाँ नयाँ अपडेट तपाईहरूको सामु आओस्। आज 2077 साल ज्येष्ठ 13 गते मङ्गलबारको दिन, मङ्गल चौथी व्रत, ज्येष्ठ शुक्ल चतुर्थी, बिहान 10 बजेको हाम्रो न्युज पोखरा बुलेटिनमा यहाँहरूलाई स्वागत गर्दछु। म करण गुरुङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपि शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 को महामारी अझै फैलिन सक्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली विदेशमा समस्यामा परेकाहरूको उद्धारमा भने लचिलो देखिएका छन्। साथै लकडाउनको मोडल परिवर्तन हुने प्रधानमन्त्रीले संकेत गरेका छन्। सोमबार साँझ टेलिभिजन मार्फत प्रधानमन्त्री ओलीले देशवासीलाई सम्बोधन गरेका थिए। उनले नेपालमा कोरोना भाइरस नियन्त्रणको स्थिति प्रभावकारी रहेको तर यो ढुक्क भएर बस्ने स्थिति नभएको विश्लेषण गरे। समयमै गरिएको लकडाउन, अन्तर्राष्ट्रिय सीमा नाका र उडान बन्द गर्ने निर्णय लगायतका कदमले महामारीबाट हुन सक्ने डरलाग्दो क्षतिलाई जोगाएको प्रधानमन्त्रीले बताए। उनले अगाडि भने, यसबीचमा 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धसम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिनुपर्छ। औषधि र स्वास्थ्य उपकरणको खरिदमा देखिएको समस्या हल भएको र 20वटा भन्दा बढी प्रयोगशाला सञ्चालनमा आएको भन्दै उनले विज्ञहरूको सल्लाह बमोजिम जनसङ्ख्याको कम्तीमा 2% सम्म परीक्षण विस्तार गर्ने लक्ष्य सुनाए। त्यसैगरी क्वारेन्टाइन स्थल बढाउनुका साथै स्तरमा व्यापक सुधार ल्याइने र आवश्यकता अनुसार होटल एवं सार्वजनिक संरचनालाई समेत क्वारेन्टाइन स्थल रूपमा प्रयोगमा ल्याइने प्रधानमन्त्रीले बताएका छन्। गुल्मीका थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये एकजना जनप्रतिनिधि रहेको खुलेको छ। अर्को एकजना भने भारतबाट आएको व्यक्ति भएको बताइएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख राजेन्द्र गिरीले गुल्मीका 36 र 37 वर्षीय दुईजनामा कोरोना पोजिटिभ देखिएको बताए। जिल्ला प्रशासन कार्यालय गुल्मीले दुईजनामा कोरोना पुष्टि भएको भन्दै उनीहरूको सम्पर्कमा रहेको कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको बताइएको छ। यो सँगै गुल्मीमा कोरोना संक्रमितको संख्या 4 पुगेको छ भने एकजनाको भने उपचारकै क्रममा मृत्यु भएको थियो। दक्षिणी झापाको गौरीगञ्ज गाउँपालिका 2 लालमाटीका जङ्गली हात्ती लखेट्ने आएका एक भारतीय युवकको हात्तीको आक्रमणमा सोमबार मृत्यु भएको छ। डिभिजन वन कार्यालय झापाका प्रमुख विष्णुलाल घिमिरेका अनुसार सोमबार बच्चासहित आएको माउ हात्तीको आक्रमणमा परी भारतको सिंगीमारी 6 का 25 वर्षीय साइलो मुर्मुको घटनास्थलमै मृत्यु भएको हो। मोरङतिरबाट आएको हात्तीलाई नेपाली र भारतीय नागरिकले मिलेर धपाउने प्रयास गर्दा गर्दै हात्तीले एक्कासी भारतीय युवकलाई झम्टेको थियो। हात्ती खेदम सीमा नागेर आएका ती भारतीय युवकको शव 10 गजाको मकैबारीमा भेटिएको छ। घटनाको सबै खबर पाए लगत्तै कोरोबारी प्रहरी चौकीबाट थप सुरक्षाकर्मी घटनास्थलमा पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। गत साता कचनकवलमा जङ्गलमा निगुरो टिप्न जाँदा हात्तीको आक्रमणमा परी एक वृद्धको मृत्यु भएको थियो। जेठ महिना लागेसँगै काठमाडौँमा समेत गर्मी बढेको छ। तराईका बोसो पगाल्ने गर्मी छ, तर गर्मीसँगै भाइरस संक्रमणको ग्राफ पनि ह्वात्तै बढेको छ। जेठ महिनाको 12 दिनमै 437 संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या 682 पुगेको छ। यही अवधिमा 4 जनाको संक्रमितले ज्यान गुमाएका छन्। नेपालमा माघ 9 गते कोरोनाको पहिलो संक्रमण देखिएको थियो। त्यसयता संक्रमण निकै ढिलो गरी फैलियो। सरकारले चैत्र 11 देखि कोरोना फैलिन नदिन भन्दै लकडाउन घोषणा गर्यो, तर लकडाउनकै अवधिमा कोरोना संक्रमण बढ्दै गइरहेको छ। जेठ 12 गते सोमबार साँझसम्मको तथ्याङ्क हेर्दा कुल संक्रमितको संख्या 682 पुगेको छ। माघ 9 देखि जेठ 1 गतेसम्म आइपुग्दा संक्रमितको संख्या 245 मात्र थियो। जेठ 2 गते एक साता 9 जना थपिए। यसैगरी थपिने क्रम दैनिक बढ्दै जान थाल्यो। जेठ 4 गते संक्रमणको संख्या 291 पुग्यो भने जेठ 5 गते एकैचोटि 357 पुग्यो। 12 दिन उताको तथ्याङ्क विश्लेषण गर्दा जेठ 5 गते 357 संक्रमित देखा परेकोमा 8 गते यो संख्या 457 अर्थात् 100 अङ्कमा चुलिएको देखिन्छ। जेठ 8 गते कुल संक्रमितको संख्या 457 थियो भने भोलिपल्ट साँझमा बढेर 516 पुग्यो। त्यसको 4 दिनपछि अर्थात् जेठ 12 गते सोमबारसम्म आइपुग्दा यो संख्या बढेर 682 पुगेको छ। यो समाचार भन्दै गर्दा अरू संख्या थपियो भने अचम्म नमाने हुन्छ। यसरी मध्यता कुल संक्रमित 682 मध्ये 437 जना यही जेठ महिनामा थपिएका संक्रमितहरू हुन्। कुल 682 संक्रमित मध्ये अहिलेसम्म निको हुनेको संख्या 112 छ। कोरोनाबाट 43 जिल्लाहरू प्रभावित बनेका छन्। पुरुषको तुलनामा महिलामा कम संक्रमण देखिएको छ। 602 जना पुरुष संक्रमित भएका छन् भने महिलाको संख्या 80 मात्र छ। हाल 46,029 जना क्वारेन्टाइनमा बसेका छन्। माघ यता कुल 91,642 जनाको PCR test भएको छ। 12 दिनमै 4 जनाको मृत्यु हुनुको कारण कोरोनाबाट मृत्यु हुनेको संख्यातर्फ विचार गर्दा अहिलेसम्म मृत्यु भएका 4 जना यही जेठ महिनाका हुन्। 437 संक्रमित भेटिँदा 4 जनाको ज्यान जानु भनेको झन्डै 1% मृत्युदर यो 12 दिनमा देखिएको छ। जेठ 3 मा सिन्धुपाल्चोकी सुत्केरीको पहिलो मृत्यु भएको थियो भने 4 गते वीरगञ्जको नेसनल मेडिकल कलेजमा निधन भएका 70 वर्षका पुरुषको पनि कोरोनाका कारण निधन भएको 8 दिनपछि पुष्टि भएको छ। त्यसैगरी बाँकेको क्वारेन्टाइनमा र रूपन्देहीको क्रिम्सन अस्पतालका 2 पुरुषको यही साता मृत्यु भएको छ। तथ्याङ्कलाई हेर्दा अब कोरोना संक्रमणको दर बढ्ने र यसले अझै केही समय नेपालीहरूलाई दुःख दिने सम्भावना देखिन्छ। यो सम्भावनालाई प्रधानमन्त्री केपि शर्मा ओलीले पनि स्वीकार गर्दै थप सतर्कता हुनुपर्ने बताएका छन्। सोमबार देशवासीका नाममा सम्बोधन गरेका प्रधानमन्त्रीले भने, एक महिना अघि सम्बोधनका क्रममा मैले आउने साताहरू अझ चुनौतीपूर्ण हुने बताएको थिएँ। फागुन 3 देखि चैत 29 गतेसम्म झन्डै 2 महिनासम्म संक्रमितको संख्या दोहोरो अङ्कमा ननाग्नु र मानवीय क्षति बेगर बन्दाबन्दीको पालना हुनुले विश्व स्वास्थ्य सङ्गठनले हाम्रो मुलुकलाई अति जोखिमबाट जोखिमको तहमा प्रगति भएको बताएको थियो। तर नयाँ वर्षको पहिलो हप्ता बितेसँगै महामारीको संक्रमण फेरि विस्तार हुन थाल्यो। यति बेला संक्रमणको संख्या 600 नाघेको छ। र प्रधानमन्त्रीले अगाडि भनेका छन्, आसन्न जोखिमले हामीलाई थप सजग हुनु, अझ उच्च योजनाका साथ संक्रमणलाई नियन्त्रण गर्न र राज्यका सबै अङ्गहरूलाई महसुस हुने गरी अझ चुस्ता र प्रभावकारी बनाउन माग गरेको छ। कालापानी र लिपुलेख क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतले सडक बनाएपछि नेपालमा तीव्र आक्रोश छ। ती क्षेत्रलाई समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि भारतीय सञ्चार माध्यममा पनि यो विषयले प्राथमिकता पाएको छ। भारतको रिपब्लिक टिभीका अर्नब गोस्वामीले the debate कार्यक्रममा नेपाललाई होच्याउने शब्दको प्रयोग गरेर पाठ सिकाउन खोजेको भन्दै नेपालमा आलोचना भइरहेको छ। यो प्रकरण चर्चामा आएपछि भारतीय सञ्चार माध्यम विरुद्ध पनि सर्वसाधारण खनिएका छन्। सीमित रूपमै रहेको नेपाली ह्याकरहरूले पनि भारतीय पक्षमाथि आक्रमण गर्न थालेका छन्। नेपाली ह्याकर सतनले भारतीय न्युज च्यानल एबीपी न्युजको API की सार्वजनिक गरिदिएको छन्। Application programming interface API की यस्तो कोड हो जसको प्रयोगबाट सम्बन्धित पक्षको प्रणालीसम्म पहुँच बनाउन सकिन्छ। एक एप्लिकेसन वा सिस्टमबाट अर्कोमा संवाद गर्नलाई यो कोडको प्रयोग हुन्छ। जस्तै नेपाली ह्याकरले सार्वजनिक गरेको API code मार्फत उनले फेसबुक लाइभ गरिदिन सक्छ। यद्यपि यो कोडको प्रकृतिमा भर पर्ने कुरा हो। ट्विटरमा सतन साइबर गड नामक ह्यान्डलबाट सक्रिय नेपाली ह्याकरले यसलाई नेपालको वनस्पति अनुसन्धान केन्द्र बाँकेको वेबसाइटमा भारतीय ह्याकरको अनाधिकृत प्रवेशको प्रक्रिया भएको बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले मंगलबारको पूर्वानुमान जारी गरेको छ। महाशाखाले जारी गरेको पूर्वानुमानका अनुसार आज नेपालका पूर्वी भूभाग आसपासमा निम्न चापीय प्रणाली र स्थानीय वायुको पनि प्रभाव रहेको छ। यसका साथै हाल देशको पहाडी भूभागका केही स्थानहरूमा आंशिक बदली भइरहेको र बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको पूर्वानुमानले उल्लेख गरेको छ। यसैगरी मङ्गलबार दिउँसो देशको पूर्वी तथा मध्य भूभाग लगायत पश्चिमी पहाडी भूभागहरूमा अपराह्न पश्चात सामान्य बदली हुने र बाँकी भूभागमा मौसम सामान्यतः सफा रहने महाशाखाले जानकारी दिएको छ। त्यस्तै मध्य तथा पूर्वी भूभागका थोरै स्थानहरूमा र पश्चिम पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित वर्षाको सम्भावना रहेको पूर्वानुमानका महाशाखाले बताएका छन्। राति भने देशको पूर्वी तथा मध्य भूभागका सामान्य बदली रहनेछन्। पश्चिमी पहाडी भूभागहरूमा आंशिक बदली हुने र बाँकी भूभागमा मौसम सामान्यतः मौसम सफा रहने मौसम पूर्वानुमानले जनाएको छ। त्यसैगरी पूर्वी र मध्य भूभागका थोरै स्थानहरूमा साथै पश्चिमी पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। बिहानको 10 बजेको हाम्रो न्युज पोखरा बुलेटिन यहीँ सकिएको छ। म करण गुरुङलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला हाम्रो न्युज पोखरा युट्युब च्यानल। नमस्ते।